परीक्षण पनि होला, हुने ठाउँमै होला त्यो पनि। त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ। यो अहिलेको सरकारले मात्रै होइन, जहिलेको सरकारले पनि गर्छ। अहिले पनि भएको छ, जहिले पनि भएको छ। चित्त नबुझ्ने पक्षले कानुनी उपचारको हक राख्छ, त्यो पनि हुने गरेको छ, भइरहेको छ। अहिले यस विषय सम्मानित अदालतमा विचाराधीन छ। यसमा थप चर्चा परिचर्चा गर्न विधि सम्मत हुन्न भन्ने यस सम्मानित सदनलाई जानकारी नै छ।
कुलमान घिसिङले यदि गल्ती गरेका छन्, कुलमान घिसिङले यदि भ्रष्टाचार गरेका छन् भने त्यो भ्रष्टाचार अख्तियारले छानबिन गर्नुपर्ने हुन्छ, न कि केपी शर्मा ओलीले आफ्नो भर्डिक्ट दिने होइन। यो लोकतन्त्र हो। जब जनताका प्रिय कामदार हटाइन्छन् र प्रधानमन्त्री भन्छन् कोही कोही रोइरहेका छन्, श्रीमान आज देश रोइरहेको छ। यो लोकतन्त्रको भाषा होइन, यो सत्ता र शक्तिको घमण्ड हो। हाम्रा नेता बोलेका होइनन्, हाम्रा मालिक बोले झैँ बोल्छन् आज नेपालका प्रधानमन्त्री केपी शर्मा ओली। र फेरि प्रमाणित गर्यो, लोकतन्त्रको कुरा भाषणमा मात्र सीमित छ, चुनावका बेला मात्र सीमित छ, तर व्यवहारमा ओली अझै पनि आदेश दिने राजा हुन्। त्यही भएर सडकमा आजकल केपी चोर देश छोड जस्ता नाराहरू गुन्जिन्छन् र त्यो बेलाको कुरा म स्मरण गर्छु, केपी बा I love you, आज केपी चोर देश छोड। कसरी यो परिवर्तन भइरहेको छ?
भन्दा नि हप्काउनु हुन्छ, ओए हुँदैन, ओए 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 खुट्टा भाइँदैन। केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो।